यो निर्वाचनमा अहिले धेरै महिलाहरू चाहिँ प्रत्यक्ष निर्वाचित भएर आइरहनु भएको छ। यसले अर्को एउटा चाहिँ सकारात्मक सन्देश दिएको छ कि राजनैतिक पार्टीहरूले महिलाहरू चुनाव लड्न सक्दैनन्, महिलाहरू चुनाव जित्न सक्दैनन्, महिलाहरूसँग त्यो क्षमता छैन भन्ने कुरालाई पनि चुनौती दिएको छ। सामान्य सार्वजनिक जीवनमा पहिचान नबनाउनु भएको महिलाहरूले पनि हेभी वेट भनिएको पुरुषहरूलाई चाहिँ परास्त गरेर निर्वाचित हुनुभएको छ। यो अर्को उदाहरणीय कुरा हो। त्यसकारण महिलाहरूले अवसर पाउनुभयो भने महिलाहरू आउन सक्नुहुन्छ भन्ने कुरा पनि यसले साबित गरेको छ। तर यो सँगसँगै अर्को एउटा कुरा पनि मलाई राख्न मन लागेको छ कि यति धेरै सुशासनको कुरा उठ्यो, यति धेरै सुशासनको कुरा उठ्यो, यति धेरै देश बनाउने कुरा उठ्यो, यति धेरै परिवर्तनको कुरा उठ्यो, तर कहीँ कसैको घोषणापत्रमा पनि लैङ्गिक समानताको कुरा, महिला अधिकारको कुरा, लैङ्गिक न्यायको कुरा, महिलाको सशक्तिकरणको कुरा, महिलाको पहुँचका कुरा कहीँ कसैले उठाउनु भएन। यो कुरामा मलाई दुःख लागेको छ म महिला आयोगको अध्यक्षको नाताले।